बिहानैदेखि कार्यक्रममा जोडिएका छौँ। हजुरहरूलाई घर जानु पनि हतार भएको होला, त्यस कारण म धेरै लामो बोल्ने पक्षमा छैन। यो कार्यक्रममा हामीले लगभग 2 महिना अगाडिदेखि एउटा सोच बनाएर तयारी गरेका थियौँ। कार्यक्रमको हिजोसम्म पनि कार्यक्रम कस्तो हुन्छ, सफल हुन्छ कि हुँदैन, अब सहभागिता कस्तो रहन्छ भन्ने कुरोमा अत्यन्तै हामीलाई एउटा खुल्दुली पनि थियो, एउटा तनावपूर्ण स्थिति पनि थियो। तर आज तपाईँहरूको यो प्रस्तुति, आजको यो सबै कार्यक्रम सेसन जुन सुच्ने ढङ्गले चलेर यो अब हामी समापनमा जोडिसकेका छौँ। यसले हामीले एउटा ठुलो एउटा सन्तोषको सास फेर्ने हामीले अवसर प्राप्त गरेका छौँ। हाम्रो लागि यो बिजनेस समिट नितान्त नौलो र एउटा नयाँ अनुभव र अनुभूति थियो। यसमा हामी कतिको खरो उत्रिन सक्यौँ, यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको होला। र हामीलाई आजको यो कार्यक्रमको बारेमा तपाईँहरूले दिने फिडब्याकबाट आगामी दिनमा, आगामी वर्षहरूबाट यो कार्यक्रमलाई संस्करण वाइज ढङ्गले अगाडि बढाउनको निम्ति त्यसले एउटा थप प्रेरणा र हौसला प्राप्त हुनेछ। यसलाई हामी कसरी अझ परिष्कृत, अझ कसरी यसलाई अझ राम्रो बनाउन सक्छौँ भन्ने कुरामा हामी फेरि पनि लाग्नेछौँ। हामी 25औँ वर्षमा पनि छौँ, हामी रजत वर्ष छौँ र हामीले जेसी सप्ताह अन्तर्गत यही वैशाख 19 गतेदेखि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। आज चौथो दिनमा छौँ र हामी त्यसै सन्दर्भमा हामीले यो रत्नबिज समिट 1.2 हामीले सम्पन्न गरेका छौँ। यसै गरी भोलि हाम्रो वृक्षारोपण कार्यक्रम छ, पर्सि यो ड्रग अवेरनेस कार्यक्रम छ र 25 गते हामीले जेसी सप्ताह समापन र हाम्रो रत्न जेसिसको स्थापनाको रजत जयन्ती पनि हामीले यही भेनुमा यहीँ भव्य रूपले हामीले मनाउनेछौँ र उक्त कार्यक्रममा पनि यहाँहरू सबैलाई म चुले निम्तो दिन चाहन्छु। कृपया यहाँहरू हाम्रो पर्सिको कार्यक्रममा, 25 गतेको कार्यक्रममा पनि उपस्थित भइदिनु होला। म यही आग्रह गर्दै हाम्रो यो रत्नबिज समिट 1.0 कार्यक्रमलाई अत्यन्तै भव्यतापूर्वक, अत्यन्तै सभ्यतापूर्वक सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाताहरूप्रति म विशेष रूपमा अनुग्रहित हुँदै म उहाँहरूप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। र यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको निम्ति कुशल रूपमा संयोजन गर्नुहुने यस कार्यक्रमका संयोजक रत्ननगर जेसिस वर्ष 24का उपाध्यक्ष जेसी सौरभ रिजालज्यू एकचोटि उभिदिनु होला। कृपया उहाँलाई जोरदार तालीले म सम्मान व्यक्त गर्न अनुरोध गर्दछु। म र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति प्रत्यक्ष परोक्ष रूपमा लाग्ने सम्पूर्ण आदरणीय महानुभावहरू, रत्ननगर जेसिस बोर्डका परिवारहरू, यसै गरी रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, त्यसमा पनि विशेषतः आजको कार्यक्रमलाई लिड गर्नुहुने वर्ष 19का अध्यक्ष आदरणीय दाई सुभाष पोखरेलज्यूप्रति पनि म उच्च सम्मान प्रकट गर्दै म आजको यो हाम्रो यो रत्नबिज समिट 1.0 यो कार्यक्रमको यो औपचारिक रूपमा म यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।